प्रार्थनामा जानु अघि आउनुहोस्, केही समय निकालेर परमेश्वरको वचनलाई सुनौँ र हाम्रो हृदयलाई तयार गरौँ। पवित्र बाइबलको मर्कुस 4 अध्यायको 37 देखि 39 पदमा यसरी लेखिएको छ। अनि त्यहाँ ठूलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौं भन्ने के तपाईलाई वास्ता छैन? तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। अनि बतास थामियो र ठूलो सन्नाटा छायो। येशूले समुद्रको आँधीलाई शान्त पार्नुभएको यो घटना हाम्रो जीवनको अशान्ति र डरलाग्दो परिस्थितिमाथि परमेश्वरको सार्वभौमिकता र शक्तिलाई देखाउने सबैभन्दा शक्तिशाली उदाहरणहरूमध्ये एक हो। यो घटना हुनुअघि येशू र उहाँका चेलाहरूले दिनभरि मानिसहरूलाई सिकाउने र निको पार्ने सेवकाई गरेका थिए। साँझ परेपछि येशूले आफ्ना चेलाहरूलाई गालील समुद्रको पारिपट्टि जान निर्देशन दिनुभयो। ती चेलाहरू पानी र समुद्रसँग अपरिचित थिएनन्। उनीहरूमध्ये धेरैजसो अनुभवी माछा मार्ने मानिसहरू थिए, जसलाई त्यस तालको स्वभाव राम्ररी थाहा थियो। तर यो कुनै सामान्य आँधी थिएन। बतास अप्रत्याशित रूपले गर्जन थाल्यो र छालहरू यति भयानक रूपमा डुङ्गामा बजारिन थाले कि डुङ्गा पानीले भरिन लाग्यो। जुन डुङ्गाले उनीहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु पर्ने थियो, त्यही डुङ्गा अब उनीहरूलाई डुबाउने खतरामा थियो। चेलाहरूले आफ्नो सबै सीप र अनुभव लगाए, तर उनीहरू पूर्ण रूपमा असहाय महसुस गर्दै थिए। उनीहरूले सोचेका थिए कि उनीहरू तयार छन्, तर वास्तविकतामा उनीहरू मृत्युको मुखमा पुगिसकेका थिए। यही डरलाग्दो र अस्तव्यस्त अवस्थाको बीचमा हामी एउटा अचम्मको दृश्य देख्छौँ। एकातिर चेलाहरू आत्तिएर आफ्नो ज्यान बचाउन सङ्घर्ष गरिरहेका थिए भने अर्कोतिर येशू डुङ्गाको पछिल्लो भागमा गहिरो निन्द्रामा सुतिरहनु भएको थियो। यस्तो भयानक आँधीको बीचमा कोही कसरी सुत्न सक्छ? चेलाहरूको प्रतिक्रिया अत्यन्तै मानवीय र हाम्रो आफ्नै जीवनसँग मिल्दोजुल्दो छ। उनीहरूले येशूलाई मद्दतको लागि मात्र बिउझाएनन्, तर उनीहरूको पुकारमा डरबाट उब्जिएको एउटा दोष पनि थियो। गुरुज्यू, के हामी नाश हुन लागेको तपाईलाई वास्ता छैन? हामीले पनि हाम्रो जीवनमा कतिपटक यही प्रार्थना रोएर गरेका छौँ होला। जब हाम्रो जीवनमा अचानक रोगको आँधी आउँछ, जब आर्थिक सङ्कटले हामीलाई डुबाउन खोज्छ, जब सम्बन्धहरू टुट्छन् वा जब चिन्ता र निराशाका छालहरूले हामीलाई हिर्काउँछन्, तब हाम्रो संसार उथलपुथल हुन्छ। परिस्थितिका छालहरू हामीमाथि बजारिन्छन् र हामीलाई लाग्छ कि हामी डुब्दैछौँ। अनि त्यस्ता क्षणहरूमा जब स्वर्ग मौन भएको जस्तो लाग्छ, तब शत्रुले हाम्रो कानमा एउटा खतरनाक झुट बोल्छ, परमेश्वरलाई तिम्रो वास्ता छैन, उहाँ सुतिरहनु भएको छ, तिमी यो लडाईँमा एक्लै छौ। तर त्यो आँधीले ल्याएको एउटा भ्रम मात्र हो। आँधीको डरले गर्दा हामी यो वास्तविकता देख्न अन्धो हुन्छौँ कि हाम्रो डुङ्गामा को हुनुहुन्छ। जब येशू बिउझनुभयो, उहाँ आत्तिनु भएन। उहाँले पानी बाहिर फाल्नको लागि कुनै भाँडो खोज्नु भएन। उहाँ केवल उठ्नुभयो, त्यो गर्जिरहेको बतास र भयानक छालहरूलाई हेर्नुभयो र अधिकार सहित आदेश दिनुभयो, शान्त हौ, रोकिजा। त्यही क्षण बतासको सास रोकियो। छालहरू सिसा जस्तै शान्त भए। त्यो प्राकृतिक विपत्तिले आफ्नो सृष्टिकर्ताको आवाज सामु आत्मसमर्पण गर्यो। बाइबलले भन्छ, त्यहाँ ठूलो शान्ति छायो। यो घटनाले हामीलाई सिकाउँछ कि जब हामी हाम्रो जीवनका आँधी बेहरीहरू ख्रिस्टमा पूर्ण रूपमा सुम्पिन्छौँ, तब के हुन्छ। हाम्रो वरपरका परिस्थितिहरू जतिसुकै डरलाग्दा किन नहुन्, येशूको उपस्थितिले सबै कुरा परिवर्तन गरिदिन्छ। येशू बोल्नु अघि चेलाहरूले त्यो आँधीलाई मृत्युको रूपमा देखेका थिए, तर येशू बोलिसकेपछि उनीहरूले त्यही आँधीलाई परमेश्वरको महिमा र शक्ति प्रकट हुने एउटा मञ्चको रूपमा देखे।
हामी प्राय परमेश्वरको मौनतालाई उहाँको अनुपस्थिति ठान्ने गल्ती गर्छौँ। हामीलाई लाग्छ कि यदि उहाँले समस्यालाई तुरुन्तै समाधान गरिरहनु भएको छैन भने उहाँले हामीलाई प्रेम गर्नुहुन्न। तर सत्य यो हो कि येशू आँधीसँग डराउनुहुन्न, किनभने पानी र बतास उहाँकै अधीनमा छन्। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनको आँधीलाई तुरुन्तै शान्त पार्नुहुन्छ भने कहिलेकाहीँ उहाँले आँधीलाई त्यस्तै रहन दिएर त्यो आँधीको बीचमा हामीलाई शान्त पार्नुहुन्छ। तपाईंको जीवनमा आज कस्तो आँधी चलिरहेको छ?
के तपाईँ डर, अनिश्चितता, पाप वा निराशाको भारीले थिचिनु भएको छ? के तपाईलाई आफ्नो जीवनको डुङ्गा डुब्न लागेको जस्तो महसुस भइरहेको छ? याद राख्नुहोस्, येशू तपाईँको डुङ्गामा हुनुहुन्छ। उहाँलाई तपाईँको आँसुको वास्ता छ। उहाँलाई तपाईँको पीडाको वास्ता छ। भजन सङ्ग्रह 46:1 भन्छ, परमेश्वर हाम्रा शरणस्थान र बल हुनुहुन्छ, सङ्कटमा उहाँ अति सहजै पाइने सहायक हुनुहुन्छ। हाम्रो दृष्टि आँधीको छालहरूमा होइन, तर येशूमा केन्द्रित हुनुपर्छ। जब हाम्रा आँखाहरू उहाँमा स्थिर हुन्छन्, तब हामीले महसुस गर्छौं कि जसले ब्रह्माण्डलाई आफ्नो वचनले सृष्टि गर्नुभयो, उहाँले हाम्रो जीवनको अशान्तिलाई पनि आफ्नो एउटै शब्दले शान्त पार्न सक्नुहुन्छ। आउनुहोस्, हामी एकसाथ प्रार्थना गरौँ। हे स्वर्गीय पिता, सर्वशक्तिमान परमेश्वर, हामी तपाईँको पवित्र उपस्थितिमा आउँदछौँ। प्रभु, आजको यस समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनको लागि धन्यवाद, जसले हाम्रो अन्धकारमय मार्गमा ज्योति दिन्छ। तपाईँको प्रेमको लागि धन्यवाद, जसले हामीलाई कहिल्यै त्याग्दैन। प्रभु, आज हामी आफ्नो हृदयलाई पूर्ण रूपमा तपाईँको सामु खुल्ला राख्दछौँ। हाम्रा डरहरू, हाम्रा चिन्ताहरू, हाम्रा कमजोरीहरू र हाम्रा जीवनका आँधीबेरीहरूलाई तपाईँको पाउमा ल्याउँदछौँ। प्रभु, हामी स्वीकार गर्दछौँ कि कतिपटक हामी आफ्नै समस्याका छालाहरूलाई हेरेर आत्तिएका छौँ। चेलाहरू जस्तै हामीले पनि कतिपटक शङ्का गरेका छौँ। प्रभु, के तपाईँलाई मेरो वास्ता छैन? तर आज तपाईँको वचनले हामीलाई सम्झाएको छ कि तपाईँ सधैँ हाम्रो डुङ्गामा हुनुहुन्छ। तपाईँ कहिल्यै सुत्नुहुन्न, तपाईँ कहिल्यै झुल्नुहुन्न। तपाईँ हाम्रो सुरक्षा र हाम्रो बल हुनुहुन्छ। हे पवित्र आत्मा, हाम्रा आँखाहरू खोलिदिनुहोस् ताकि हामी परिस्थितिलाई होइन, तर परिस्थितिभन्दा माथि हुनुहुने येशू ख्रिस्टलाई देख्न सकौँ। हामी प्रार्थना गर्दछौँ, प्रभु येशू, आज हाम्रो जीवनको अशान्तिमा तपाईँ बोल्नुहोस्। ती आर्थिक समस्याहरूमा, ती बिग्रिएका सम्बन्धहरूमा, त्यो मानसिक तनाव र बिरामीपनमा तपाईँको सामर्थ्य आवाजले भन्नुहोस्, शान्त हो, रोकिजा।
हे पिता, हामी प्रार्थना गर्दछौँ ती सबैका लागि जो आज एक्लोपन र निराशाको अन्धकारमा छन्। उनीहरूलाई महसुस गराउनुहोस् कि उनीहरू कहिल्यै एक्लै छैनन्। तपाईँको शान्ति, जो सारा समझभन्दा बाहिरको छ, उनीहरूको हृदय र मनमा छाओस्। प्रभु, हाम्रो अविश्वास र शङ्काको लागि हामीलाई क्षमा गर्नुहोस्। हामीलाई यस्तो विश्वास दिनुहोस् जसले पहाडहरूलाई सार्न सक्छ। यस्तो विश्वास दिनुहोस् जसले आँधीको बीचमा पनि तपाईँको शान्तिको निन्द्रा दिन सक्छ। हे परमेश्वर, हामी प्रार्थना गर्दछौँ हाम्रो देश र विश्वको लागि। जहाँ युद्ध छ त्यहाँ तपाईँको शान्ति आओस्। जहाँ भोकमरी र गरिबी छ त्यहाँ तपाईँको प्रशस्तता प्रकट होस्। जहाँ रोग छ त्यहाँ तपाईँको आरोग्य र चङ्गाई बगाउनुहोस्। विशेष गरी आज बिरामी अवस्थामा रहेकाहरूका लागि हामी बिन्ती गर्दछौँ। तपाईँको चङ्गाई गर्ने हातले उनीहरूलाई छुनुहोस्। येशूको नाउँमा हरेक दुखाइ, हरेक क्यान्सर, हरेक सङ्क्रमण र हरेक कमजोरी हटाइदिनुहोस्।
हे स्वर्गका राजा, हामीलाई तपाईँको वचनको भोको र तिर्खाएको बनाउनुहोस्। हाम्रो जीवन एउटा गवाही बनोस् ताकि अरूले हामीलाई हेरेर तपाईँको महिमा देख्न सकुन्। हामीलाई नम्र बनाउनुहोस्, हामीलाई प्रेमले भर्नुहोस्। जसरी पावलको जीवन दमिकसको बाटोमा परिवर्तन भयो, त्यसरी नै हाम्रो जीवनलाई पनि हरेक दिन नयाँ बनाउनुहोस्। हाम्रा आँखाहरूबाट स्वार्थ र पापका कत्लाहरू झारिदिनुहोस्। हामीलाई अरूको सेवा गर्ने र सुसमाचार सुनाउने जोस दिनुहोस्। अन्तिममा प्रभु, हामी यो समय र हाम्रा आगामी दिनहरू तपाईँको हातमा सुम्पन्छौँ। हाम्रो हरेक पाइला तपाईँको इच्छा अनुसार चालियोस्। हामीलाई थाहा छ, जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कसैले हराउन सक्दैन। हामी हार्नका लागि होइन, तर ख्रिस्टमा विजयी हुनका लागि बोलाइएका हौँ। सबै आदर, महिमा र प्रशंसा तपाईँलाई नै चढाउँदै यो बिन्ती र प्रार्थना हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको पवित्र र सामर्थ्य नाममा चढाउँदछौँ। आमेन। यदि यो प्रार्थनाले तपाईँको हृदय छोएको छ भने विश्वासको चिन्ह स्वरूप कमेन्टमा आमेन लेख्नुहोला। म प्रार्थना गर्दछु कि यस प्रार्थनामा भएका हरेक आशिषहरू येशूको नाममा तपाईँको जीवनमा पूरा होऊन्। प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति तपाईँको साथमा सधैँ रहोस्। जय मसीह।